भयो होला। अब म यसलाई चाहिँ दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमडा हो। आज म तपाईँहरूलाई चाहिँ करेट सर्प देखाउन गइरहेको छु र करेट सर्प कसरी चिन्ने भनेर पनि बताउन गइरहेको छु। नेपालमा पनि करेट प्रजातिको चाहिँ धेरै सर्पहरू छ, जस्तो कि ब्यान्डेड करेट अनि ब्ल्याक करेट अनि त्यसपछि कमन करेट हैन, हिमालयन करेटहरू धेरै छ कि, अनि विश्वभरि धेरै छ करेटको प्रजातिहरू। त्यही भएर चाहिँ यो करेट सर्प चाहिँ चिन्ने तरिका चाहिँ तपाईँहरूलाई म बताउन गइरहेको छु। कुनै कालो हुन्छ, कुनै चाहिँ हल्का कालो हुन्छ भने कुनै धेरै कालो हुन्छ र सर्प चाहिँ रङहरूले चाहिँ चिन्नलाई चाहिँ सकिँदैन र बुट्टाले पनि सर्प चाहिँ चिनिँदैन। र आज चाहिँ म तपाईँहरूलाई चाहिँ सर्प चिन्ने चाहिँ एकदमै सजिलो उपाय बताउन गइरहेको छु। जम्मा दुईवटा तरिका बताउन गइरहेको छु सर्प चिन्ने तरिका, करेट सर्प चिन्ने तरिका। र भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र जानकारी तपाईँहरूलाई के कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। अब म ढिलो नगरिकन पहिला सर्प निकाल्न गइरहेको छु। यो सर्प निकाल्नेछु र सर्पको बारेमा सम्पूर्ण जानकारी दिनेछु र यो सर्प चिन्ने तरिका पनि म तपाईँहरूलाई चाहिँ बताउनेछु। अब म चाहिँ ढिलो नगरिकन यो सर्प निकाल्न गइरहेको छु र सर्प निकालेर यो चाहिँ करेट सर्प रहेको छ, कमन करेट रहेको छ। तर कमन करेट भए पनि, ब्यान्डेड करेट भए पनि, जुनसुकै करेट भए पनि, वाल्सेन करेट भए पनि, जुनसुकै करेट भए पनि तपाईँहरूलाई आज म करेट सर्प चिन्ने तरिका चाहिँ बताउन गइरहेको छु है। किनभने सर्प चाहिँ विभिन्न कलरको हुन्छ, तर हामीले चाहिँ चिन्नलाई चाहिँ सक्दैनौँ, कुन सर्प हो भनेर चाहिँ चिन्न सक्दैनौँ। तर यो सर्प चिन्ने चाहिँ एकदम सजिलो तरिका बताउन गइरहेको छु म तपाईँहरूलाई। र पहिला चाहिँ म यो सर्प निकाल्न गइरहेको छु। यो चाहिँ करेट सर्प रहेको छ र हेर्नुहोला, यो करेट सर्प चाहिँ यस्तो हुन्छ। यो सर्प चाहिँ एकचोटि नजिकबाट देखाउनु होला। यो कमन करेट सर्प रहेको छ। कमन करेट सर्प चाहिँ कस्तो हुन्छ भनेदेखि यसको यो टाउको देखिरहनु भएको छ तपाईँले, यो टाउकोदेखिबाट यति घाँटीसम्म चाहिँ कुनै पनि किसिमको चाहिँ बुट्टा हुँदैन। यस्तो माथि चाहिँ सेतो सेतो थोप्लाहरू चाहिँ हुनसक्छ भने त्यसपछि यो घाँटीदेखि यो तल चाहिँ यो पुच्छरसम्म चाहिँ यस्तो यो सेतो सेतो धर्काहरू हुन्छ। यो जुन तपाईँले चाहिँ यो सेतो सेतो धर्का देखिरहनु भएको छ, यो सेतो सेतो धर्का हुन्छ। तर कतिपय सर्प यो करेट जस्तै देखिने सर्पहरूको चाहिँ टाउकोदेखि नै बुट्टा हुन्छ भने त्यो चाहिँ करेट सर्प होइन, यो चाहिँ ओरिजिनल करेट सर्प रहेको छ। अनि यो चाहिँ एकदमै छिटो दौडिन्छ पनि। मैले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा चाहिँ यो कमन करेट सर्प चिन्ने तरिका चाहिँ बताएँ। यो यदि टाउकोदेखि पुच्छरसम्म नै धर्काहरू छ भने चाहिँ कमन करेटहरू नभएर उल्फ स्नेक अथवा कुकुरी स्नेकहरू हुनसक्छ भनेदेखि यो कालो कलरको हुन्छ। करेट सर्प चाहिँ एकदमै टल्किने खालको कालो कलरको हुन्छ। यो करेट सर्प चिन्ने तरिका चाहिँ फेरि एकचोटि म तपाईँहरूलाई चाहिँ बताउन गइरहेको छु। यो टाउकोदेखिबाट चाहिँ यो यति घाँटीसम्म चाहिँ बुट्टा हुँदैन, त्यसपछि पुच्छरसम्म चाहिँ सेतो सेतो धर्काहरू हुन्छ र यो सेतो सेतो धर्का पनि कुनै नजिक कुनै टाढा हुन्छ है। अरू यो कुकुरी सर्पहरूको चाहिँ बराबर एकै लेभलमा धर्का हुन्छ भने यसको चाहिँ कुनै नजिक कुनै टाढा धर्का हुन्छ है, सेतो सेतो धर्का हुन्छ। यो चाहिँ करेट सर्प रहेको छ र यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कमन करेट भनेर चाहिँ भनिन्छ। यानि कि यो गाउँघरतिर चाहिँ मजाले पाइने करेट सर्प हो। यसको चाहिँ प्रजाति धेरै पाइन्छ नेपालतिर, इन्डियातिर र विदेशतिर पनि धेरै प्रजाति हुन्छ। अनि यो सर्प चाहिँ यस्तो यो बुट्टाहरूले रङहरूले चाहिँ चिनिँदैन। अनि यो करेट सर्प चिन्ने एक मात्र एउटा राम्रो तरिका छ। यो करेट सर्प चिन्ने तरिका चाहिँ यसरी चाहिँ सर्पको चाहिँ टाउको चाहिँ कसैले पनि नसमाउनु होला। यो टाउको समाउने काम चाहिँ एकदम खतरनाक काम हो। र यो सर्पलाई चाहिँ मैले चाहिँ यसरी हातमा समाउनुको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ यो सर्प चाहिँ करेट सर्प हो र यसलाई चिन्ने तरिका बताउन गइरहेको छु। यो सर्पको चाहिँ के हुन्छ भनेदेखि यो सबै यो जिउमा चाहिँ यो काँचुलीहरू हुन्छ नि, यो स्केल भनिन्छ यसलाई चाहिँ। यो काँचुलीहरू चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यो चाहिँ यो काँचुलीहरू छ। यो काँचुली तपाईँहरूले पनि एकचोटि हेर्नु होला है राम्रोसँग। यो काँचुलीहरू छ नि, यो काँचुलीहरू, यो चाहिँ स्केल भनिन्छ इङ्ग्लिसमा। यो काँचुलीहरू चाहिँ सबै सानो साइजको हुन्छ सबैमा भनेदेखि यसको यो घाँटीदेखिको यो ढाडको जुन काँचुली छ नि, यो चाहिँ ठुलो ठुलो हुन्छ। यो जुन लाइन छ, एक लाइन यो माथिको ढाडको लाइन, यो चाहिँ एकदम ठुलो ठुलो हुन्छ। तपाईँहरूले भिडियोमा पनि देखिरहनु भएको छ, यो चाहिँ एकदम ठुलो ठुलो हुन्छ। अनि यो अरू चाहिँ सबैतिर चाहिँ सानो सानो हुन्छ है यो काँचुलीहरू। यो करेट सर्प चिन्ने तरिका एक मात्र राम्रो तरिका भनेको चाहिँ यो चाहिँ माथिको ढाडको काँचुली ठुलो ठुलो हुन्छ, बाँकी सबै चाहिँ सानो हुन्छ। अनि अर्को चाहिँ यो जुन सेतो सेतो धर्का छ, यो चाहिँ कुनै नजिक र कुनै टाढा टाढा हुन्छ। यसरी चाहिँ सर्प चाहिँ चिनिन्छ र तपाईँहरूले चाहिँ सर्प चाहिँ चिन्नुभयो होला। अब म यसलाई चाहिँ, अनि यो चाहिँ करेट सर्प हो र प्रायः जस्तो रातिको समयमा चाहिँ यो सर्प निस्किने गर्छ, 7-8 बजे पछाडि निस्किन्छ र मान्छेहरू चाहिँ बाहिर भुइँमा सुत्यो भने चाहिँ यो सर्प चाहिँ मान्छे सुतेको ठाउँमा चाहिँ जान्छ र यसको दाँत चाहिँ एकदमै पातलो हुन्छ र यसलाई चाहिँ अलिकति दाबदुब भयो भने चाहिँ यसले चाहिँ टोक्ने काम गर्छ। अनि यसले टोकिहाल्यो भने यसको दाँत चाहिँ एकदमै सानो हुन्छ। त्यही भएर मान्छेलाई चाहिँ यसले टोक्यो भनेदेखि थाहा नहुन पनि सक्छ, कहिलेकाहीँ थाहा हुन्छ यदि मान्छे सुतेको छैन भनेदेखि, तर मान्छे सुतेको अवस्थामा चाहिँ यसले टोक्दाखेरि चाहिँ थाहा हुँदैन। अनि यसले चाहिँ टोक्ने बित्तिकै तुरुन्तै लक्षण आउँदैन, 2-4 घन्टा पछाडि नै लक्षणहरू आउँछ। अनि यसले कसैलाई टोकिहाल्यो भनेदेखि टोकेको ठाउँमा दाँतको डाम नदेखिन पनि सक्छ र पेट दुख्ने, उल्टी आउने, त्यसपछि आँखा हेर्नलाई गाह्रो हुने, घाँटीमा केही अड्केको जस्तो चाहिँ महसुस हुन्छ, घाँटीहरू दुख्ने, त्यस्तो त्यस्तो चाहिँ लक्षणहरू आउँछ। त्यस्तो लक्षण आयो भने चाहिँ जति सक्दो चाँडो चाहिँ अस्पताल जानु होला। रातिको समयमा पेट दुख्ने र उल्टी मात्रै हुने भयो भने पनि तपाईँहरूले चाहिँ सम्झिनु होला विषालु सर्पले टोकेको हो भनेर। तर हाम्रो नेपालीहरूको चाहिँ बानी के छ भनेदेखि ग्यास्ट्रिक भयो भनेर चाहिँ तातो पानीहरू तताएर खाने चलन छ। कसैले पनि तातो पानी तताएर खाने काम नगर्नु होला, जति सक्दो चाँडो चाहिँ अस्पताल जानु होला। र सर्पले टोकेको चाहिँ जिल्ला अस्पताल, सरकारी अस्पतालमा मात्रै उपचार हुन्छ, त्यो पनि जिल्ला अस्पतालमा, जुन पाए त्यो अस्पतालमा चाहिँ उपचार हुँदैन। अनि यो सर्पको चाहिँ दाँत सानो भएको भएर यसले टोकेको ठाउँमा चाहिँ कहिलेकाहीँ दाँतको डाम देखिँदैन, कहिलेकाहीँ देखिन पनि सक्छ। र यो सर्प चाहिँ एसियाको नम्बर 1 विषालु सर्प हो है। यो चाहिँ करेट भन्दा पनि, यो चाहिँ कोब्रा सर्प भन्दा पनि एकदमै 10 गुणा विषालु हुन्छ। यसको चाहिँ 1 मिलिग्रामले पनि मान्छेको चाहिँ, यो सर्पको चाहिँ 1 मिलिग्राम भेनमले पनि मान्छेको चाहिँ मृत्यु हुने चान्स हुन्छ भने कोब्राहरूको चाहिँ 12 मिलिग्रामभन्दा माथि विषले मात्रै मान्छे मर्ने चान्स हुन्छ। त्यही भएर यसलाई चाहिँ गोवन सर्प भन्दा पनि एकदमै विषालु चाहिँ सर्प भनिएको हो। अनि यसमा चाहिँ न्युरोटक्सिन नामको चाहिँ भेनम हुन्छ। अनि यो सर्पले चाहिँ कसैलाई टोकिहाल्यो भने चाहिँ तुरुन्तै मान्छे मर्ने हुँदैन, अलिकति धेरै लामो समय हुन्छ भनेदेखि गोवन सर्पहरूले चाहिँ टोक्दाखेरि चाहिँ मान्छे चाहिँ तुरुन्तै मर्ने चाहिँ चान्स हुन्छ, अलिकति छिटो मान्छे मर्ने चान्स हुन्छ। त्यही भएर चाहिँ यस्तो सर्पबाट बच्नको लागि चाहिँ रातिको समयमा झुलको प्रयोग गर्नुहोला र भुइँमा कोही पनि नसुत्नुहोला। प्रायः जस्तो भुइँमा सुत्ने मान्छेहरूलाई चाहिँ टोकिरहेको हुन्छ यसले। अनि यस्तो सर्पले कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो अस्पताल जानुहोला, झारफुकमा चाहिँ कोही पनि नजानुहोला। र यसलाई चाहिँ यतै छोड्नलाई चाहिँ गइरहेको छु। र तपाईँहरूलाई जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो सर्पलाई चाहिँ ढिलो नगरिकन यिनीहरू छोड्न गइरहेको छु म अब। यो सर्प चाहिँ एकदमै फुर्तिलो हुन्छ, एकदमै झाडीमा गइसकेपछि चाहिँ एकदमै छिटो हिँड्छ यो सर्प। तपाईँहरूलाई चाहिँ जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।